नाथ मन्दिरको चाहिँ म प्राङ्गणभित्र प्रवेश गरिसकेको छु साथीहरू। र प्रवेश गर्ने बित्तिकै यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर एउटा ठुलो चाहिँ घन्टा छ, यसरी चाहिँ राखिएको। प्रवेश गर्ने बित्तिकै चाहिँ एउटा घन्टा राखिएको छ भने अब चाहिँ अगाडि चाहिँ सुन्दर चाहिँ बाटो चाहिँ निर्माण गरिएको छ, जुन बाटोबाट म तपाईँलाई चाहिँ सिधै यति ठुलो चाहिँ मन्दिर देखाउँछु। यहाँनिर अर्को पनि एउटा ठुलो घन्टा छ साथीहरू। यो घन्टा चाहिँ यहाँनिर पनि छ साथीहरू, एउटा दोस्रो चाहिँ घन्टा यहाँनिर छ, एकदमै ठुलो छ साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ। अब यो कैवल्यनाथ मन्दिरमा चाहिँ पुरै चाहिँ शिवलिङ्ग नै शिवलिङ्गले चाहिँ भरिभराउ छ साथीहरू। म यो शिवलिङ्गलाई तपाईँहरूलाई पुरै शिवलिङ्गको चाहिँ यो परिक्रमा गरेर देखाउँछु साथीहरू। एउटा एउटा गरेर यो परिक्रमा। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ यो पुरै शिवलिङ्ग नै शिवलिङ्ग राखिएको छ साथीहरू। ल हेर्नुहोस् त, यसरी पुरै चाहिँ हजारभन्दा बढी चाहिँ शिवलिङ्गहरू, अनि यता पनि यो शिवलिङ्गै शिवलिङ्ग हो साथीहरू। अनि अगाडिबाट हेर्दाखेरि पुरै शिवलिङ्ग नै शिवलिङ्ग छ साथीहरू यो कैवल्येश्वरको मन्दिरमा। ल हेर्नुहोस् त, यसरी यो शिवलिङ्गै शिवलिङ्गले चाहिँ भरिभराउ छ साथीहरू, एकदमै भरिभराउ छ। यहाँ 1, 2, 3, 4वटा लाइनमा चाहिँ शिवलिङ्गहरू नै शिवलिङ्ग राखिएको छ। यस्तो सुन्दर चाहिँ क्षेत्र छ साथीहरू यो गोदावरी धाम। यहाँ चाहिँ हेर्न लायक चाहिँ मन्दिरहरू, दर्शन गर्न लायक चाहिँ मन्दिरहरू रहेका छन्। तपाईँहरू आउनुभयो भने हेर्नुहोला साथीहरू, विभिन्न साइज विभिन्न आकारका तर एउटै किसिमका चाहिँ यहाँनिर चाहिँ शिवलिङ्गहरू छन् साथीहरू। यिनीहरूलाई चाहिँ यहाँ जाम गरेर राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै ठुलो मन्दिर छ। यो मन्दिरको वरिपरि चाहिँ कैवलेश्वरको चाहिँ भगवान कैवलेश्वरको मन्दिरभित्र यसरी शिवलिङ्ग नै शिवलिङ्ग राखिएको छ साथीहरू। एकदमै चाहिँ सुन्दर तरिकाले यसरी सजाएर राखिएको छ। म चाहिँ कैवलेश्वर मन्दिरमा भित्र अहिले प्रवेश गरेको छु। कैवलेश्वर मन्दिरलाई पुरै तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। र कैवलेश्वर मन्दिरको चाहिँ पश्चिमतिर चाहिँ एउटा चाहिँ सुन्दर सुन्दर चाहिँ एउटा धातुबाट बनेको चाहिँ एउटा नन्दीको चाहिँ ठुलो मूर्ति रहेको छ साथीहरू। हेर्नुहोस् त कति सुन्दर मूर्ति रहेको छ, त्यो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो दामी सुन्दर एउटा सिंह छ, त्यो चाहिँ त्यहाँनिर चाहिँ राखिएको छ भने अब चाहिँ अगाडि बढौँ साथीहरू। र अगाडि तपाईँलाई देखाउँदैछु पुरै शिवलिङ्ग नै शिवलिङ्ग, यता पनि शिवलिङ्ग, यता पनि शिवलिङ्ग। यहाँ चाहिँ हजारभन्दा बढी चाहिँ शिवलिङ्गहरू छन्। यो शिव मन्दिर बन्द रहेको छ। अनि चाहिँ यो चाहिँ मन्दिरको चाहिँ दक्षिणतिरको ढोका हो। यो मन्दिरको चारैतिर ढोकाहरू छ। यो ढोका चाहिँ दक्षिणतिरको ढोका हो। दक्षिणतिरको ढोका तपाईँ देख्न सक्नुहुन्छ, पुरै चाहिँ एकदमै कलाकृतिले सजी सजाउ गरिएको छ। र बिस्तारै एकदमै चाहिँ हेर्नुहोस् त कस्तो चाहिँ काठको चाहिँ एकदमै यस्तो कलाकृति बनाइएको छ, एकदमै सुन्दर कलाकृतिहरू बनाइएको छ भने त्यसै गरी यो चाहिँ दक्षिणतिरको चाहिँ झ्याल पनि एकदमै सुन्दर रहेको छ। अनि त्यसै गरी हाम्रो चाहिँ यता त्यही डिजाइनमा, त्यही चाहिँ सुन्दर डिजाइनमा चाहिँ पूर्वपट्टि पनि त्यस्तै सुन्दर चाहिँ मूर्तिहरू राखेर चाहिँ यता पनि चाहिँ बनाइएको छ ढोका भने। अनि चाहिँ हाम्रो यता उत्तरतिर पनि चाहिँ त्यस्तै आकारको चाहिँ त्यस्तै सुन्दर चाहिँ मूर्ति चाहिँ यता पनि राखिएको छ साथीहरू। र साइड ढोका बन्द छ क्या हो, खुल्दैन क्या हो ढोका। एकदमै चाहिँ सुन्दर ढोका चाहिँ यता पनि रहेको छ। यो एकदमै सुन्दर छ। गोदावरी धामको चाहिँ आकर्षणको रूपमा रहेको छ। र यो यहाँ गोदावरी धाममा रहेका अनेकन मन्दिरहरूमध्ये सबैभन्दा सुन्दर र एकदमै ठुलो मन्दिरको रूपमा रहेको छ। पश्चिमपट्टि पनि यो मन्दिरको चाहिँ एउटा ठुलो ढोका रहेको छ। ढोका चाहिँ एकदमै सुन्दर रहेको छ। सबैतिर सुन्दर मन्दिर छन्, ढोका छन् भने यतातिर पनि एउटा सुन्दर मन्दिर रहेको छ। एकदमै आकर्षक कलाकृतिमा बनेको छ भने यो मन्दिरको चाहिँ यसको चारैतिर माथि पनि चाहिँ यसरी टुँडालहरू हो। अनि चाहिँ यो तरी काठै काठको चाहिँ यसरी चाहिँ बनाइएको छ साथीहरू। हेर्नुहोस् त कति सुन्दर हो, कति सुन्दर हो। यस्तो दृश्य तपाईँले अहिलेसम्म सायद चाहिँ हाम्रो चाहिँ गोदावरी धाममा अन्य मन्दिरमा छैन। अन्य मन्दिरभन्दा फरक सुन्दर र एकदमै राम्रो कलाकारिताको बेजोड नमुना यो मन्दिरमा देख्न सकिन्छ। मन्दिरको चाहिँ हाम्रो पूर्वतिर चाहिँ यस्तो उद्यान बनाइएको छ। एकदमै सुन्दर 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 उद्यान बनाइएको छ भने एउटा चाहिँ फुलबारीहरू चाहिँ पश्चिमतिर पूर्वतिर यस्तो फुलबारी रहेको छ भने पश्चिमतिर पनि सुन्दर फुलबारी यता पनि रहेको छ र एकदमै सुन्दर छ साथीहरू। म चाहिँ अब यो मन्दिरको दर्शन गरेर यो मन्दिरको मैले चाहिँ दृश्यहरू खिचेर अब म चाहिँ बाहिर निस्किरहेको छु र योभन्दा पर पनि अन्य मन्दिरहरू छ, त्यता पनि मैले त्यहाँ अन्य मन्दिरहरूको पनि दृश्य मैले तपाईँलाई आगामी अगाडिको भिडियोमा योभन्दा अब खिच्ने भिडियोहरूमा चाहिँ त्यो मन्दिरहरूको दृश्य तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई स्किप नगरेर हेरिदिनु होला। त्यसै गरी चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।